नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। आज पनि कला क्षेत्रका सबै खबर लिएर म उपस्थित भएको छु। नेपाली कला क्षेत्र अहिले बिस्तारै हल्का सुस्ताएको छ। अब जुर्मुराउने पालो कहिले आउँछ? विशेष गरी हामीलाई मक्सिर, पुस र माघमा अलि बढी चिसो लाग्छ, त्यस कारणले गर्दा नेपाली सिनेमा इन्डस्ट्री जुर्मुराउनको लागि फेरि समय लाग्छ। तर म भन्ने गर्छु, चिसो तातो भन्ने कुरा हाम्रा भ्रम मात्रै हुन्। राम्रा सिनेमा बनायौँ भने हामीलाई न जाडोले छुन्छ न गर्मीले छुन्छ। चिसो तातो जेसुकै होस् दर्शक हलमा आउँछन्। अब दसैँ तिहारमा मात्र फिल्म चल्छ भनिएको थियो, तिहारपछि आएका सिनेमाले मारामारको व्यापार गरे। अब बलिउड र हलिउडका फिल्म हेर्नुहोस्, पुसका चिसोमा माघका चिसोमा आउँदा पनि नेपालबाटै 10 करोडभन्दा बढी कमाएर लगेका उदाहरण छन्। भनेपछि हामी नेपाली फिल्मीकर्मीलाई मात्रै पानी, घाम, जाडो किन लागेको होला? वर्षमा 52वटा हप्ता हुन्छ, हामीलाई जाडो घाम पानीले मात्रै 10-15 हप्ता बिताउनु पर्ने अवस्था छ, फिल्म रिलिज गर्न डराउनु पर्ने अवस्था छ र बाँकी रहेको मितिमा मारामार, फलानु मितिमा मारामार, वर्षको 4-5 महिना फिल्म रिलिज गर्ने अनि मारामार गर्ने, यो खालको एउटा भ्रम छ हामीलाई। त्यो भ्रमबाट मुक्त हुनुहोस्। जाडो तातो चिसो केही होइन, फिल्म राम्रो बनाउनुहोस्, दर्शकलाई मन पर्नु पर्यो। परानले रिलिज भएको 3 दिनसम्म केही व्यापार गरेको थिएन, त्यसपछि मारामार व्यापार गर्यो। भनेपछि सिनेमा चाहिँ राम्रो बन्नु पर्यो, दर्शकलाई छुनु पर्यो, मन छुने कथामा फिल्म बन्नु पर्यो, सिनेमा चल्छ। यो चिसो तातो वर्षा झरी के के भन्छौँ हामी, त्यो चिजले खास असर गर्दैन। फिल्म चाहिँ राम्रो बनाउनुहोस्। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शक, अब सर्टकट न्युजमा जाउँ। आज दिनभरि कला क्षेत्रमा के कस्ता घटनाहरू घटे म तपाईँलाई सबै कुराहरू सर्टकट न्युजमा बताउँदैछु।
दर्शकवृन्द, आजको पहिलो समाचार सुरुवात गरौँ। नायिका प्रियंका कार्कीले एउटा रियालिटी सोमा भोटिङ हुने भन्ने कुराको जानकारी पाएपछि आफू उक्त सोमा हिस्सा नै नबन्ने घोषणा गरेर हिँडेको विषयमा तपाईँलाई जानकारी गरौँ। मङ्गलबार स्टुडेन्ट अफ the year नामक सोको पत्रकार सम्मेलन आयोजना गरिएको थियो। उक्त कार्यक्रममा प्रियंका र कन्टेन्ट क्रिएटर इभा गिरीलाई जजको रूपमा चिनाउने र बोल्न दिनको लागि उक्त कार्यक्रम आयोजना गरिएको थियो। तर उक्त कार्यक्रम आयोजकको लागि भारी पर्यो। तपाईँलाई जानकारी गराउँछु, पत्रकार सम्मेलनमा आयोजकसँग प्रश्नोत्तरको क्रममा एक आयोजकले सोमा भोटिङ पनि हुने बताए। उनी बोल्दै गर्दा प्रियंकाले माइक तानेर यदि सोमा भोटिङ छ भने आफूले यो सो गर्न नसक्ने बताइन्। तपाईँलाई म यहाँ देखाउँदैछु।
सो म चाहिँ यो सो गर्न सक्दिनँ because it's a very strong stand I took के when I left a lot of the shows. र मैले दुई तिनचोटि अन्तर्वार्ताहरूमा पनि भनेको छु because मेरो मन मरेको छ क्या दुई तिनवटा सोमा। यस्तो ट्यालेन्टेड मान्छेहरू जहाँ पुग्नुपर्ने पुगेन किनभने पैसा छैन होइन। र मैले दुई तिनचोटि त यस्तो फाइट गरेको छु, म नाम लिन सक्छु सोहरूको र म रोएको छु कन्टेस्टेन्ट सँगसँगै होइन। मैले आज नाम मात्र लिनँ, तर यो भिडियो भोलि भाइरल भयो भने यो सबै भाइ बहिनीले आफै लेख्नुहुन्छ कमेन्टमा कि मैले कति फाइट गरेको छु पैसाको चलखेली नजितोस् भनेर होइन। त्यसले गर्दा धेरै सो मैले कन्टिन्यू गरिनँ, सिजन 2हरू होइन, मैले छोडेँ सबै। एउटा सो अहिलेसम्म मैले गरिरहेको रोडिज हो, किन त्यहाँ पैसाको चलखेल छैन, त्यहाँ आफ्नो दममा अगाडि बढ्ने हो। र मैले honestly no disrespect to you guys है, if you guys want do a reality show with money एकदम तपाईँको आफ्नो हकको कुरा हो होइन। तर मैले भर्खर इवालाई पनि सोध्दै गर्दा even she didn't know, and तपाईँहरूले भर्खर देख्नुभयो भने I was texting Anil Shah, even he didn't know रहेछ कि। सो यो कुराहरू हामीसँग अलिक मजाले कम्युनिकेट नभएको जस्तो फिल भयो। जब तपाईँहरूले हामीलाई भन्नुभयो 7 एपिसोड हो, सो I thought 7 एपिसोडमा त नर्मली भोटिङ हुँदैन नि त, भोटिङ सो त 30-32 एपिसोड जान्छ, टप 10तिर पुगेपछि बल्ल भोटिङ सुरु हुन्छ, अनि 7 एपिसोड ए ल डङ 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 100 40 20 10 ट्यालेन्टको आधारमा ठाउँको ठाउँ हामीले गर्छौँ भन्ने अन्डरस्ट्यान्डिङ थियो मेरो। तर त्यो म्याच भएन भने चाहिँ I think as a individual and as a media personality तपाईँले मेरो पनि रेस्पेक्ट गर्नुपर्छ डिसिजनलाई। But if there is voting and money involved then it's not a show that I want to be a part of and you should respect that. Thank you so much. And again no hate to any of you guys, तपाईँहरूको सो हो, तपाईँहरूले आफ्नो तरिकाले गर्ने अधिकार तपाईँहरूलाई पक्कै पनि छ।
प्रियंका कार्कीले आफूले जुन रियालिटी सोमा भोटिङ हुन्छ त्यहाँ चाहिँ आफू बस्न नसक्ने र रियालिटी सोमा भोटिङ हुँदाखेरि विशेष गरी सही प्रतिभाहरू माथि आउन नसक्ने तर्क प्रस्तुत गरिन्। पछिल्लो समयमा नेपालमा आयोजना गरेका थुप्रै खालका जति पनि रियालिटी सोहरू छन् त्यहाँ भोटिङको कारणले गर्दा सही प्रतिभाले विजेता नबन्ने वा सही प्रतिभा माथि आउन नसक्ने विषयमा चर्चा परिचर्चा भइरहेको छ र पहिलोपटक कुनै सेलिब्रेटीले यो विषयमा मुख खोलेका छन् र आफूले साइन गरिसकेको रियालिटी सो अब आफू बस्न नसक्ने घोषणा गरेका छन्। प्रियंका कार्कीको यो जुन घोषणा छ यसले तहल्का र चर्चा पाइरहेको छ। र एक प्रकारले भन्नुपर्दा आगामी दिनमा जुन सोमा भोटिङ हुन्छ त्यो सोमा विशेष गरी पैसाको चलखेल हुँदा वास्तविक प्रतिभाले मौका नपाउने यथार्थता धेरै आउने गरेको छ र प्रियंका कार्कीले यसको उदाहरण दिइन्। यसको उदाहरण दिएसँगै प्रियंका उठिन् र यसले अब बहस निम्ताउनेछ र आगामी दिनमा यस्ता खालका रियालिटी सोमा जो जजको रूपमा बस्छन् उनीहरूलाई समेत दबाब पर्छ भन्ने मेरो बुझाइ छ। आशा गरौँ अरू कलाकारले पनि यो विषयमा गम्भीर भएर सोच्नेछन्। नायिका प्रियंका कार्की भने आफू भोटिङ हुने भए उक्त कार्यक्रममा, उक्त रियालिटी सोमा नबस्ने घोषणा गरेर हिँडेकी छन्। तपाईँलाई प्रियंकाको यो कदम कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले सोमबार इङ्गेजमेन्ट गरिन् र मङ्गलबार आफ्नो जन्मदिनको अवसर पारेर आफूले इङ्गेजमेन्ट गरेको जानकारी गराइन्। उनले बी लभ्स एस लेखेको एउटा जुन इङ्गेजमेन्टमा उनको फोटो थियो त्यो फोटोले चर्चा पाइरहेको छ, तर उनले इङ्गेजमेन्ट गरेका केटा को हुन् भन्ने विषयमा खुलाएकी छैनन्। तर म तपाईँलाई जानकारी गराउँछु, उनले इङ्गेजमेन्ट गरेका केटा विशाल खरेल हुन्। विशाल खरेल आफैमा एकजना मोडल पनि हुन् जसले केही वर्ष अगाडि चलचित्र प्रेम दिवसमा काम गरेका थिए र उक्त फिल्ममा काम गरेपछि विशाल खरेल अमेरिका हानिएका थिए परिवारसहित। तर केही महिना अगाडि मात्र विशाल खरेलले नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई लिएर हारे हारे र मालती म्युजिक भिडियो बनाएका थिए दुवै गीतको, र यो गीत यति धेरै चर्चामा थिएन, तर पनि यो गीत चाहिँ थाइल्यान्डमा सुटिङ गर्दा निकै महँगो खर्च भएको बताइएको छ। र यो गीत छायाङ्कनको क्रममा साम्राज्ञी र विशाल नजिक भएका हुन्। झन्डै एक वर्षअघि यी दुईले ती म्युजिक भिडियोमा काम गरेका थिए र त्यसपछि उनीहरू नजिक भए र सायद उनीहरू बिचमा प्रेम पनि भयो र प्रेम भएपछि अब उनीहरू इङ्गेजमेन्ट गर्ने तयारीमा पुगिन् र सायद उनीहरू नजिक भएपछि इङ्गेजमेन्ट गर्ने तयारीमा पुगेका थिए र उनीहरूले इङ्गेजमेन्ट गरे, त्यो पनि साम्राज्ञीको जन्मदिनको अवसर पारेर। र विशाल खरेल र साम्राज्ञी राज्यलक्ष्मी शाहको इङ्गेजमेन्टको चर्चाले निकै चर्चा पनि पायो, बजारमा यसले हङ्गामा मचाइरहेको छ। तर साम्राज्ञीले आफ्ना हुनेवाला श्रीमानको नाम खुलाइनन्। उनकी आमा नेहा आरएल शाहले पनि छोरीको इङ्गेजमेन्टमा बधाई दिइसकेकी छन् दर्शकवृन्द। तर विशाल खरेलसँग साम्राज्ञीले यसभन्दा अगाडि दुईवटा म्युजिक भिडियोमा काम गरेकी थिइन् र उक्त म्युजिक भिडियोमा काम गरेसँगै साम्राज्ञी र विशाल नजिक भएका थिए र उनीहरू अहिले इङ्गेजमेन्ट गर्ने तयारीमा पुगेका छन्, इङ्गेजमेन्ट गरिसकेका छन्। आशा गरौँ उनीहरूको विवाह पनि चाँडै हुनेछ र विशालसँग इङ्गेजमेन्ट गरेर विवाह गर्ने तयारीमा रहेकी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह अब फिल्म इन्डस्ट्रीमा कन्टिन्यू रूपमा अगाडि बढ्छिन् या उनी विशालसँग अमेरिका जान्छन् त्यो भने खुलेको छैन। दर्शकवृन्द, चलचित्र जेरी अनटपले 12 करोड 7 लाख भन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ र काठमाडौँ लगायत देशभरका केही हलमा अझै पनि यो सिनेमा चलिरहेको छ। र यो बीचमा सिनेमाका निर्देशक सुयो गुरुङले बल्ल नायक अनमोल केसीको दुईवटा तस्बिर राख्दै उनको प्रशंसा गरेका छन् र उनको प्रशंसा गर्दै उनले विशेष गरी क्लाइमेक्समा जब जेरी सगरमाथा चढेर फर्किन्छ र एयरपोर्टमा उसको बुबासँग अङ्कमाल हुन्छ त्यो दृश्यको दुईवटा फोटो उनले पोस्ट गरेका छन्। त्यो दृश्यको फोटो पोस्ट गर्दै सुयो गुरुङले लेखेका छन्, विशेष गरी मैले यो फोटो आज मेरो आइफोनमा भेट्टाएँ र यो फोटो हेरेपछि मलाई झन धेरै मोटिभेट भइरहेको छ काम गर्नको लागि। अनमोल केसी तपाईँ विशेष गरी त्यस्तो एउटा कलाकार हो जुन कलाकारलाई म चिन्छु र यो बल्ल सुरुवात मात्र हो। तपाईँलाई जानकारी गराउँ, तपाईँसँग काम गर्न पाउँदा म निकै खुसी छु, मेरो लागि सौभाग्य पनि हो मेरो भाइ। अझै रकिङ हुनु, अझै ग्रोइङ हुनु र तपाईँ यो इन्डस्ट्रीको लागि रुल गर्नको लागि जन्मिएको मान्छे हो भनेर सुयो गुरुङले अनमोल केसीको तारिफ गरेका छन्। तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, विशेष गरी from where I am standing no one is coming in your way for miles भनेर उनले लेखेका छन्। विशेष गरी के लेखेका छन् भन्दाखेरि म अहिले जहाँ उभिएको छु no one is coming in your way for miles भनेको तपाईँको दूर दूरसम्म पनि कोही पनि मान्छे तपाईँलाई प्रतिस्पर्धा गर्न उभिएको छैन भन्ने तरिकाले सुयो गुरुङले अनमोल केसीको तारिफ गरेका छन् र अनमोल केसी चाहिँ यो इन्डस्ट्रीमा रुल गर्नको लागि नै जन्मिएका हुन् भनेर सुयो गुरुङले तारिफ गरेका छन्। अब तपाईँलाई सुयो गुरुङको यो तारिफ कस्तो लाग्यो? के अनमोल केसी जेरी अनटपपछि सिनेमा इन्डस्ट्रीमा रुल गर्नको लागि नै जन्मिएका हुन् भन्ने कुरा अझै पुष्टि भएको हो या सुयो गुरुङले अनमोल केसीप्रतिको प्रेम भावना दर्शाएका हुन्?
तपाईँलाई आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। र अनमोल केसीको अभिनय चलचित्र जेरी अनटपमा निकै नै तारिफ भइरहेको छ, निकै नै मानिसहरूले मन पराएका छन्। र अनमोल केसी चलचित्र बाटुलो जुनको छायाङ्कन मक्सिरको 6 गतेबाट सुरु गर्ने तयारीमा छन्। मक्सिरको 5 गते यो सिनेमाको शुभ साइत हुँदैछ र 6 गते यो सिनेमाको छायाङ्कन सुरु हुनेछ। अनमोल केसीले बाटुलो जुनमा पनि आफूलाई फेरि एकपटक प्रुभ गर्नुपर्नेछ। हेरौँ अनमोल केसीले कसरी काम गर्नेछन्। तर सुयोग गुरुङले भने अनमोल केसी यो इन्डस्ट्रीमा रुल गर्नको लागि नै जन्मिएका हुन् भनेर आफ्नो प्रतिक्रिया दिएका छन्, दुईवटा फोटो पोस्ट गर्दै। दर्शकवृन्द, मक्सिरको 26 गतेबाट चलचित्र पिआर रिलिजमा आउँदैछ र सिनेमा पिआरको अस्ट्रेलिया अब रिलिज चाँजो पाँजो मिलाउनको लागि निर्देशक शोभित बस्नेत त्यता लागेका छन्। अस्ट्रेलिया र न्युजिल्यान्डतर्फ उनी उडेका छन्। तपाईँलाई जानकारी गराउँ, उनले अस्ट्रेलियामा मात्र नभएर न्युजिल्यान्डमा पनि बक्स अफिसमा यो सिनेमा लाग्ने जानकारी गराएका छन्। तपाईँलाई जानकारी गराउँछु, म अहिले अस्ट्रेलिया र न्युजिल्यान्ड जाँदैछु यही पिआरको सम्बन्धमा। उनले भने 10-12 दिनको लागि न्युजिल्यान्डमा पनि बक्स अफिस मार्फत नै फिल्म लगाउन भनेर त्यसैको तयारीमा म निस्किन लागेको हो। उनले 3 महिना अघि नै अस्ट्रेलियाका विभिन्न सहरमा यो फिल्म प्रदर्शन गरिसकेका छन्, जहाँ यो फिल्मलाई हेरेका दर्शकले आफ्नै घरको कथा भएको प्रतिक्रिया दिएका थिए। तपाईँलाई म जानकारी गराउँछु दर्शकबिन, पिआर भन्ने सिनेमाको लागि शोभित बस्नेत निकै दौडधुप गरिरहेका छन् र उनलाई साथ दिनको लागि उनकी बुहारी करिश्मा केसी पनि पत्रकार सम्मेलनमा पुगेकी छिन् छोरी बोकेर, र उनले के भनिन् र शोभित बस्नेतले के भने तपाईँलाई म यहाँ देखाउँदैछु।
मलाई रित्ताउँछ भनेर कहिले पनि डर लाग्दैन। सुरुमा मेरो पहिलो फिल्म पहिला राजकुमार गर्दाखेरि मलाई रित्ताउँछ कि भन्ने डर लागेको थियो। त्यसको लगत्तै मैले 3वटा फिल्म सिल्भर जुब्ली फिल्म दिएँ त्यति बेला, आर्मी, कर्णवीर, अग्निपथ। त्यसपछि आएर न मैले चाहिँ अरूलाई रित्ताएँ जस्तो लाग्यो। त्यसपछि फेरि एक दुईवटा शक्ति के के फिल्म बनाएको थिएँ, फेरि सबले मलाई रित्याउँछ कि जस्तो लाग्यो, अथवा सबले शोभित बस्नेत रित्तिए भने। फेरि त्यसपछि दुर्गा, चिनो, कन्यादान, बारुद, धुमवान आउँदाखेरि होइन शोभित बस्नेतले चाहिँ रित्याउँछ भन्ने हुन्छ होइन। तर जब 70को दशकमा आएर यति धेरै काम गरेछु, मलाई लाग्यो कि ओहो काम धेरै भयो, मेरो परिवार खोइ त भन्ने जब फिल भयो र त्यो फिल भएपछि त्यो पनि फिल कसरी भयो भने एउटा सानो मैले भनिहालेँ। सलोनसँग सलोन बिहान, म बिहान उठ्दा सलोन स्कुल गइसकेको हुन्थ्यो र म बेलुका आउँदा सलोन सुतिसकेको हुन्थ्यो कि। अनि एक दिन चाहिँ मेरो बाथरुमको अगाडि म यसरी सेभिङ गर्दै थिएँ होइन, ड्याडी यस्तो यस्तो भनेर एउटा कुरो सोध्यो कि के भयो भनेर यसो हेरेको त सलोनलाई जहिले पनि यसरी हेर्ने, ऊ त मभन्दा यत्रो भइसकेको छ कि एउटै घरमा बसेँ। यस्तो हेरेर मैले के भने तेरो हाइट कति भनेर सोधेँ कि। अनि त्यति बेला मलाई के फिल भयो भन्दा ओहो मैले चाहिने भन्दा बढी काम गरेको छु, मेरै घरमा सलन म हाम्रो परिवारसँगै छ, त्यो ऊ मेरो यहाँबाट यहाँ पुग्दाखेरि मैले उसलाई प्रत्यक्ष रूपमा सँगै देख्न पाइरहन्छ भनेपछि है अब काम कम गर्नु पऱ्यो भनेर त्यसपछि यो 10 वर्ष चाहिँ म डाइरेक्सनबाट टाढै बसेँ कि निर्माणमा आएँ। निर्माणमा आउँदा त्यति धेरै टाइम दिन पर्ने थिएन, गाँठ मात्र निकाले पुग्थ्यो या खोजे पुग्थ्यो होइन, त्यसले गर्दाखेरि त्यसमा लागेँ। र यसपछि जब पिआरमा लागेपछि अब चाहिँ होइन अब फेरि गर्नुपर्छ, अब किनभने सबै आफ्नो आफ्नो ठाउँमा इस्ट्याब्लिस भइसके, छोरा आफ्नो ठाउँमा छ, छोरी आफ्नो ठाउँमा छ, बुहारी आफ्नो ठाउँमा छ, नातिनी समेत गाँठ कमाउने भइसक्यो अहिले त हामीभन्दा बढी होइन। त्यसले गर्दाखेरि चाहिँ अब होइन अब चाहिँ मैले काम गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ भनेर बिचमा पहिला अग्निपथ, आर्मी, कर्णवीर, दुर्गाको बेला चाहिँ म राम्रो फिल्म बनाउनुपर्छ भन्ने सोच्थेँ। बिचमा आएर चाहिँ राम्रो होइन म बाँच्नुपर्छ, काम चलाउ फिल्म बनाउनु भन्ने भएको थियो आफ्नो पर्सनल आवश्यकताहरूले गर्दा। तर अहिले आएपछि चाहिँ सबैजना इस्ट्याब्लिस भएर अब फेरि गजब गराउनुपर्छ भनेर पिआरबाट फेरि सुरुवात गरेको छु। यो दोस्रो जन्म हो मेरो पिआर फिल्म चाहिँ एज अ डाइरेक्टर शोभित बस्नेतको दोस्रो जन्म अझ राम्रो हुन्छ भन्ने मैले विश्वास गरेको छु। र त्यो विश्वासलाई सबभन्दा राम्रो शोभित बस्नेतलाई फिल्म बनाऊ नबनाऊ फेरि जहिले पनि चिन्ने बनाउने चाहिँ तपाईँ मिडियाहरू हो। म जहिले पनि पहिलो मेरो श्रेय दिन्छु मेरो मिडियाहरूलाई, जसले गर्दा शोभित बस्नेतलाई बचाइराख्नु भएको छ। र अहिले शोभित बस्नेतको साथसाथमा पिआरलाई पनि तपाईँहरूले साथ दिनुहुन्छ भन्ने विश्वास चाहिँ लिएको छु।
काम गरेर बेलामा त्यस्तो फुर्सद त हुँदैन सेयर गर्ने होइन, बट ड्याडीले भने जस्तै सलिना नै बाहिर छ नि त, अनि ऊ पनि सानो उमेरमै गएको हो, +2 दिने बित्तिकै गएको हो। अनि उसको स्ट्रगल उसलाई मात्र थाहा छ कि। अनि ड्याडी नगन्जेलसम्म ड्याडीले कहिले पनि यसरी विदेशको लाइफको बारेमा कहिले पनि कुरा गर्नु हुँदैन थियो। हामी त इजी, फोन चाहियो फोन पठाऊ, यो चाहियो त्यो पठाऊ, ल घरमा पार्टी गर्नु पर्यो, सो यसरी चलिरहेको थियो नि त। सो रियालिटी के हो त्यहाँ गएर नदेखेसम्म नभोगेसम्म चाहिँ थाहा हुँदैन के। सो मैले यहाँ बसेर भन्न सजिलो छ के, त्यहाँ कति दुःख छ, या त्यहाँ कस्तो रमाइलो गरिरहेछ, तर मैले त त्यो चिज भोगेकै छैन, देखेकै छैन नि त। अनि त्यही भोगाई चाहिँ पिआरबाट देखाउन खोज्नु भएको हो ड्याडीले चाहिँ। ड्याडी धेरै नै समय बस्नुभयो नि त, धेरै नै आउने जाने भयो। त्यसपछि ड्याडीको वरिपरिको मान्छेहरू, अब ड्याडीले भन्नुहुन्छ लाइफै छैन, अब मेरो साथीभाइ भएर के गर्नु, उनीहरू त काममा जान्छ अनि म त एक्लै एक्लै पनि हिँड्नु पऱ्यो, अनि उनीहरू कामबाट फुर्सद निकाल्नुपर्छ रमाइलो गर्नु पनि। अब नेपालको कन्टेक्समा हेर्ने भने त्यस्तो छैन नि त। अहिले म यहाँ बसिरहेको छु, मलाई कोही साथीले बोलायो ओइ आइज म खाजा खाऊँ भन्यो भने त म त त्यो चटक्क छोडेर जान सक्ने मेरो सिचुएसन छ भने त्यो चाहिँ बाहिर चाहिँ नहुँदो रहेछ होइन। हामीले पनि बुझेको, अब मेरो पनि एकदमै मिल्ने साथीहरू दुईजना बाहिर हुनुहुन्छ होइन, उनीहरूसँग कुरा गर्दा म सुन्छु क्या, उनीहरूको कम्प्लेन बाहेक के पनि हुँदैन क्या। अनि म भन्छु किन गइस् त त्यसो भए भन्दाखेरि त्यही यहाँ कमाउने पैसा त्यहाँ छैन नि त, अनि यत्रो वर्ष दुःख गर्यो, अब पिआर नलिई कसरी आउनु, सिटिजन नभई कसरी फेरि नेपाल फर्किनु, नेपाल फर्केर आएर अब के गर्नु, उनीहरूको कम्प्लेनै यही छ क्या। सो त्यही नै देखाउन खोजेको जस्तो लाग्छ पिआर। अनि I think हाम्रो नेपाली समाजमा चाहिँ हरेकजनाको घरमा एक न एकजना रिलेटिभ्स होइन, छोराछोरी भनौँ आमा बाउ भनौँ, कोही न कोही विदेशमा हुनुहुन्छ कि। सो विदेशी लाइफ सोसियल मिडियामा देख्दा कस्तो रमाइलो छ नि त, एउटा घर देखिन्छ, गाडी देखिन्छ घुमेको होइन, ठुल्ठुलो बिल्डिङ्सहरू, पुरा हिउँ परेको, यो सबै चिज देख्न कति फ्यान्सी छ नि त। तर असली भोगाइ के हो चाहिँ त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ कि। मलाई यहाँ यसरी कुर्सीमा बसेर यहाँ माइक समातेर बोल्न it's easy that way के। सो मलाई चाहिँ म त्यो एक्सप्लेनै गर्न सक्दिनँ, त्यो मलाई थाहा पनि छैन होला सायद।
पक्कै पनि पिआर भन्ने सिनेमा जसले विदेशमा पिआर पाउनको लागि गर्ने सङ्घर्ष कथा भन्छ। फिल्ममा निर शाह, गौरी मल्ल, आरए सुरज पौडेल, विनिता कार्की, राजन कुवर, पूजा चौधरी, आसमा अधिकारी, त्यस्तै गरी तपाईँले जानकारी गरौँ मस्तानी, विमला खत्री, गणेश बुढाथोकी, म्याक्स बाबु, कृष्ण थापा र नवीन घायल लगायत कलाकारको अभिनय छ। रञ्जित शाह र सन्तोष तिवारी यो फिल्मका प्रस्तुतकर्ता हुन् भने लक्ष्मण सापकोटा र प्रदीप दाहाल यो फिल्मका निर्माता हुन्। दर्शकवृन्द, गणेश बुढाथोकीले लेखेको तथा बन्दे प्रसादले सम्पादन गरेको यो फिल्ममा सौरभ सायमी र सौरभ लामाको छायाङ्कन रहेको छ। वितरणको जिम्मा आरआर फिल्म्स लिएको छ र सिनेमा पिआरको लागि फेरि एकपटक अस्ट्रेलिया र न्युजिल्यान्ड उडेका छन् शोभित बस्नेत। तपाईँलाई मैले यसको बारेमा जानकारी गराएँ। दर्शकवृन्द, चलचित्र the blue लाइटको प्रदर्शन मिति हेरफेर भएको छ। अब यो सिनेमा पुसको 10 गतेबाट रिलिजमा आउनेछ। तपाईँलाई म जानकारी गराउँछु, सार्वजनिक नयाँ पोस्टरमा फिल्मका मुख्य कलाकारहरू छन् र होटलको पृष्ठभूमि देखाइएको छ। फिल्ममा महेश त्रिपाठी, अर्पण थापा, बेनिसा हमाल, सृष्टि श्रेष्ठ र आयुष्मान देशराज जोशीलाई मुख्य भूमिकामा देख्न सकिन्छ। सबै पात्रमा समानता देखिन्छ, त्यो हो उनीहरूमा नैराश्यता छ। पाँचैजना निराश देखिएका छन्। महेशको हातमा त बन्चरो पनि छ, त्यसले पनि सिनेमा तनावमा बनेको छ, अझ भनौँ तनावको कथामा बनेको छ भन्ने कुरा बुझ्न सकिन्छ। तपाईँलाई म जानकारी गराउँछु, यो सिनेमालाई बलिराम चौहानले निर्देशन गरेका हुन् र बलिराम चौहानको यो सिनेमाले विशेष गरी टिजर भने मलाई मन परेको थियो, केही फरक छ यो सिनेमा भन्ने लागेको थियो। साइकोलोजिकल थ्रिलर जनरामा निर्माण भइरहेको यो फिल्मलाई स्काइफल पिक्चर्सले प्रस्तुत गरेको हो। सिनेमामा तपाईँले नरेन्द्र मैनालीको डिओपी देख्नुहुन्छ। सिनेमा the blue light पुसको 10 गतेबाट आउँदैछ। यो सिनेमालाई धेरै धेरै शुभकामना छ।
दर्शकवृन्द, सर्टकट न्युज सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी तपाईँलाई नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।